हामीले अहिलेसम्म 33% को आवाज उठाइरहेका छौँ। जनसङ्ख्याको आधाभन्दा बढी भएको नेपाली महिलाहरूको सङ्ख्याले भन्ने हो भने अब 33% होइन, हामी सक्षम भइसकेका छौँ। हामी चाहिँ जिम्मेवार व्यक्तिको रूपबाट, नागरिकको रूपबाट स्थापित गर्न सक्यो, हामी हुन सकिराखेको छ। यस्तै गरिकन सिङ्गो समाजको परिवर्तनको लागि, समृद्धि र विकासको लागि अब हामी नेतृत्वकर्ताको रूपबाट स्थापित हुनुपर्छ। त्यसैले 33% होइन, 50% समान अवधारणाको लिएर अब हामी अगाडि बढ्न सक्नुपर्छ, हिम्मत गर्नुपर्छ र महिलाहरूले पनि आफूलाई सक्षम बनाउँदै अगाडि बढ्नुपर्छ। तर पितृसत्ता हाम्रो बाधक छ। पितृसत्ता, सामन्तवादी सोचहरूले सम्पूर्ण ठाउँमा हामीलाई बन्देज लगाइराखेको छ, अवरोध सिर्जना गरिराखेको छ, महिलाहरूलाई चाहिँ फेरि पनि पछाडि पारिराखेको छ। गणतन्त्र आइरहँदाखेरि पनि, गणतन्त्रको लागि बलिदान दिँदाखेरि पनि फेरि पनि महिलाहरूलाई चाहिँ दोस्रो दर्जाको रूपबाट चाहिँ हेरिने दृष्टिकोणहरू छ। त्यसको लागि हामी वैचारिक सङ्घर्ष गर्दै अगाडि बढ्न जरुरी छ। त्यसो भएको हुनाले महिलाहरू स्वयं आफै पनि यो 8 मार्चको दिनलाई हामीले सम्झना गर्दै हो भने, मैले अघि पनि भने, एकता, सङ्घर्ष र अधिकार प्राप्तिको दिन, गौरवपूर्ण दिन हो यो। त्यसो भएको हुनाले यो दिनबाट हामीले सम्झिने, अब हामीले चाहिँ नि सिक्ने भनेको समान अधिकारको लागि हो, समान स्थानको लागि हो, समान अवसरको लागि हो। र यो अधिकार प्राप्ति गर्नको लागि पितृसत्तासँग वैचारिक सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ। यो 8 मार्चले हामीलाई यही हौसला दिनेछ, यही प्रेरणा दिनेछ भन्ने कुराहरू राख्दै फेरि पनि 8 मार्चको यो सन्दर्भमा सबै महिला कमरेडहरूलाई मात्रै होइन, सबै पुरुष कमरेडहरूलाई पनि हार्दिक शुभकामना व्यक्त गर्दै हामी सँगसँगै अगाडि बढौँ। महिला पुरुष एउटा रथको दुईटा पाङ्ग्रा हुन्। समाजको परिवर्तनको लागि, देशको उन्नति प्रगतिको लागि सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने धारणाका साथ अगाडि बढ्न जरुरी छ भन्ने कुरा राख्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हामी नारी संसारभरि केमा कम छौँ र, हो केमा कम छौँ र, चम्किँदैछौँ लम्किँदैछौँ उच्च शिखरतिर, हो हामी नारी।
का प्रमुख अतिथि हाम्रो पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष जो यो कार्यक्रममा आइपुग्दै हुनुहुन्छ, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसन ग्रहण गरिराख्नुभएका विभिन्न जनसङ्गठनका प्रतिनिधि नेताहरू, यस कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका अनेमसङ्घको नेतृत्वगण, विभिन्न जनसङ्गठनका नेताहरू, सञ्चारकर्मीज्यूहरू, सुरक्षाकर्मीहरू लगायत यो देशमा समतामूलक समाज निर्माण गर्नका लागि नेकपा एमालेलाई साथ दिनुपर्छ भन्ने चेतना बोकेर यो कार्यक्रममा उपस्थित हुनुभएका तपाई सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म अनेरास्ववियु केन्द्रीय कमिटीको तर्फबाट र नेकपा एमालेका सबै जनसङ्गठनको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामी महिला दिवसको सन्दर्भमा छौँ। आज विश्वभरि हामी श्रमको सम्मान गर्नका लागि, समतामूलक समाज निर्माण गर्नका लागि सबै यो कार्यक्रम मनाउने क्रममा छौँ। 21औं शताब्दीको लामो समय पार गरिसक्दा पनि हामीले लिङ्गका आधारमा, जातका आधारमा, वर्गका आधारमा र हाम्रा कामका दर्जाका आधारमा विभेद बेहोरी राख्नुपर्ने परिस्थिति अझै पनि केही बाँकी रहेको छ। मैले यो सन्दर्भमा अग्रजहरूलाई सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। हाम्रो देशमा धेरै योगमायाहरूले बलिदान गरेर स्थापित भएका अधिकारहरूलाई स्मरण गर्न चाहन्छु र आज यो कार्यक्रममा सहभागी हुनुभएका तपाई सबै आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद भन्दै आगामी दिनमा यो देशको समृद्धिको परिकल्पना गरेर अगाडि बढिराख्नुभएका पछिल्लो पुस्ताका नौजवान युवाहरूलाई यो कार्यक्रम मार्फत सबैलाई तपाईको जीवनको समृद्धिको यात्रा नेकपा एमालेसँगको सहकार्यबाट सम्भव छ भन्ने कुरा उद्घोष गर्दै सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु।
हामीले ब्यानरमा नै लेखेका छौँ, स्थानीय तहको निर्वाचन नजिकिँदै गइरहेको छ। आज हामी पार्टीसँग जोडिएर, राजनीतिक दलसँग जोडिएर हामीले निरन्तर भनिरहेका छौँ, पार्टी सङ्गठन संरचनामा सबै तहमा समान प्रतिनिधित्व महिलालाई गराऊ। सँगसँगै हामीले संविधानमा व्यवस्थित गरेका छौँ, प्रमुख र उपप्रमुख मध्ये महिला एक अनिवार्य हुनुपर्छ। यसै गरी नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले आफूलाई वैधानिक रूपमा 33% सुनिश्चित गरेर भर्खरै दशौं महाधिवेशन सम्पन्न गरिसकेको छ। यस अर्थमा पनि अब हामीले नझुकिकन, नअल्मलिकन तपाईँ यहाँ उपस्थित हुनुभएका सबै आदरणीय अग्रज व्यक्तित्वहरू अब नजिकै रहेका स्थानीय तहको निर्वाचन र सङ्घीय र प्रदेशका निर्वाचनहरूमा नेकपा एमालेको अग्र नेतृत्वमा पनि नेतृत्वदायी भूमिकामा मात्रै यो देशको समतामूलक समाज निर्माण गर्न सम्भव छ भन्ने कुराको अभियन्ता बन्न आवश्यक छ। नेकपा एमाले उद्घोष गरेको छ, विकास, सुशासन र समृद्धि मार्फत यो देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउँछौँ। तपाईँ सबै आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको जीवनको समृद्धिमा मात्रै यो देशको समृद्धि सम्भव छ भन्ने कुरा उद्घोषका साथ प्रष्ट बुझाइराख्ने पार्टी नेकपा एमाले हो भने अब तपाईँ हामीले आफ्नो जीवनको समृद्धिका लागि पनि यो देशका सबै तहका निर्वाचनहरूमा नेकपा एमालेलाई विजय गराउने कुराको उद्घोष र प्रतिबद्धताका साथ यहाँ यो हल, यो ठाउँबाट, बसन्तपुर डबलीबाट हामी यहाँबाट फर्किनेछौँ र भोलिदेखि हामीले आफ्ना घर घरमा, हाम्रा समाजमा, हाम्रा टोलमा, हाम्रो क्षेत्रमा, जिल्लामा हुँदै देशव्यापी रूपमा नेकपा एमाले मय बनाउनका लागि र तपाईँ हाम्रो जीवनको समृद्धिको परिकल्पना साथ समृद्धिको सहयात्री बन्नका लागि तपाईँ सबैलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु र अग्रजहरूले देखाएको बाटोमा निरन्तर अगाडि बढ्दै समय सापेक्षित रूपमा आफूलाई दक्ष बनाउँदै प्रतिस्पर्धामा उभिन सक्ने बनाउनका लागि सहकर्मीसँग सन्तुलित व्यवहारका साथ सहकार्य गर्दै नयाँ पुस्ताले पनि यो देशको जिम्मेवारी लिन तयार छौँ भन्ने साहसका साथ, ऊर्जाका साथ पछिल्लो पिँढी जो आज युवाका रूपमा गणितमा आउनुहुन्छ तर भूमिकाले निर्णायक हुनुहुन्छ, तपाईँ सबै युवा साथीहरूलाई पनि आफ्नो जीवनको समृद्धि नेकपा एमालेसँगको सहकार्यमा छ भन्ने कुरा हाम्रा गाउँ गाउँमा पुर्याउनका लागि हार्दिकतापूर्वक अनुरोध गर्दै यो मञ्च दिनुभएकोमा अनेमा सङ्घलाई हार्दिकतापूर्वक धन्यवाद व्यक्त गर्दै मेरो हार्दिक शुभकामना सन्देश यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद कर्ण सुनिता बराललाई। अब म हाम्रो बीचमा साना साना भाइ बहिनीहरू।
अखिल नेपाल महिला सङ्घ सातौं राष्ट्रिय सम्मेलन आयोजक समितिद्वारा आयोजित समृद्ध नेपाल सुखी नेपाली निर्माणका लागि 12औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सफल पारौँ, समृद्ध नेपाल सुखी नेपाली राष्ट्र निर्माणको लागि स्थानीय तहका प्रमुख पदहरूमा महिलाहरूलाई सुनिश्चित गरौँ भन्ने उद्घोषका साथ आयोजना भएको यो अखिल नेपाल महिला सङ्घको आयोजना र सबै जनवर्गीय सङ्गठनहरूको ऐक्यबद्धतामा आयोजित यस कार्यक्रममा विभिन्न सङ्गठनहरूबाट, जनवर्गीय सङ्गठनहरूबाट नेतृत्व जनसङ्गठनहरूको नेतृत्वमा यहाँ सहभागी हुनुभएका सम्पूर्ण आमा दिदी बहिनीहरू, दाजुभाइहरू, पत्रकारहरू, कलाकारहरू सबैमा म सलाम गर्न चाहन्छु। यो कार्यक्रमको अध्यक्षता गरिरहनु भएको अध्यक्ष कमरेड, नेकपा एमाले स्थायी कमिटीका सदस्य द्वय कमरेडहरू, मोर्चा सङ्गठनको सम्पर्क जनवर्गीय सङ्गठन समन्वय संरचनाको इन्चार्ज कमरेड, बागमतीको सह इन्चार्ज कमरेड र मञ्चमा बस्नुभएको सम्पूर्ण अतिथि कमरेडहरूमा नेकपा एमालेको तर्फबाट र मेरो आफ्नै तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन। थुप्रै कुराहरू पूर्ववक्ता कमरेडहरूले राखिसक्नु भएको छ, समय घर्किसकेको छ। हाम्रो अध्यक्ष कमरेड आउँदै हुनुहुन्छ। अध्यक्ष कमरेड आउने बित्तिकै हामीले यो माइक उहाँलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। त्यसकारण म धेरै लामो कुरा राख्दिनँ, म एक दुईवटा कुरा मात्रै। 8 मार्चको बारेमा पनि कमरेडहरूले भनिसक्नुभयो। महिला अधिकारको लागि भएका संवैधानिक व्यवस्था, कानुनी व्यवस्थाको बारेमा पनि कमरेडहरूले राखिसक्नु भएको छ। म यति मात्रै भन्न चाहन्छु, आज 8 मार्च 112औं वर्ष पुगेको छ। अहिले पनि जति बेला यो दिनको स्थापित भएको थियो त्यतिखेर पहिलो दोस्रो विश्वयुद्धले विश्वलाई नै आक्रान्त बनाएको थियो। महिला बालबालिकामा विश्वयुद्धको असर सबभन्दा बढी महिला बालबालिकामा परेको थियो। त्यसैले विशेष गरेर मार्क्सवादमा आस्था राख्ने समाजवादी महिलाहरूले विश्वयुद्धको अन्त्य र शान्तिको, विश्व शान्तिको स्थापनाको शङ्खघोष गर्दै गरेका ठुला ठुला आन्दोलनहरू 8 मार्चकै दिन भएको हुनाले यो दिनलाई महिलाहरूको सङ्घर्ष र सङ्घर्षबाट प्राप्त गरेको उपलब्धिको दिनको रूपमा त्यो ऐतिहासिक दिनको सम्झना स्वरूप यो दिवसलाई मनाउने गरिन्छ। यसो भनिरहँदा मैले के सम्झिरहेको छु भने अहिले पनि विश्वको आकाशमा अशान्तिका काला बादलहरू मढारिरहेका छन्। साम्राज्यवादीहरूले साना राष्ट्रहरूलाई, अविकसित राष्ट्रहरूलाई, विकासोन्मुख राष्ट्रहरूलाई राजनैतिक हिसाबले, आर्थिक हिसाबले, सैनिक हिसाबले, हरेक हिसाबले हस्तक्षेप गरिरहेका छन्। उनीहरूको आन्तरिक मामिलामा हस्तक्षेप गरिरहेका छन्। हाम्रै देशमा पनि साम्राज्यवादीहरूको चलखेलको कारण छदाखादाको बहुमतको सरकार नेपाली जनताले गुमाउनु पर्यो। त्यसैले नेकपा एमालेको बहुमतको सरकार हटिसकेपछि अहिले देशमा हत्या, हिंसा, बलात्कार, महिलामाथि हुने जघन्य अपराधका घटनाहरू घटिरहेका छन्। सरकार मौन भएर बसिरहेको छ। त्यसैले म भन्छु, हामी यदि यो देशलाई समृद्ध बनाउनु छ भने, यदि नेपालीहरूलाई सुखी बनाउनु छ भने हामीले यो नारा त्यत्तिकै राखेका छैनौँ। समृद्धिको आधार भनेको, राज्यको समृद्धिको आधार संरचना भनेको स्थानीय तह हो। आधार संरचनामा महिलाहरूको प्रमुख पदमा समान सहभागिता भएन भने यो समृद्धिको अभियानले पूर्णता प्राप्त गर्न सक्दैन। त्यसैले म यहाँ उपस्थित सम्पूर्ण आमा दिदी बहिनीहरूलाई, दाजुभाइहरूलाई म के आह्वान गर्न चाहन्छु भने आजको दिनले, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसले नेकपा एमालेलाई स्थानीय तहमा विजयी गराउने र नेपाली महिलाहरूलाई प्रमुख पदहरूमा, स्थानीय तहका प्रमुख पदहरूमा विजयी गराउने शक्ति प्रदान गरोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।